हार्दिक नमस्कार। म शितगंगा नगरपालिकाको नगर प्रमुख आदरणीय स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध सम्पूर्ण मित्र साथीहरू, पत्रकार लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी विशेष गरी शितगंगा नगरपालिका विपत्तिको रूपमा, दैविक विपत्तिको रूपमा परिरहेको अवस्था र मुलुकभरि फैलिएको जुन कोरोनाको सन्ताससँग जोडिएको अवस्थामा बाट गुज्रिरहेका छौँ। यो विषम परिस्थिति सँगसँगै अहिले हामीसँग भर्खरै नववर्ष 2077को आगमन सँगसँगै विजया दशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरू हामीसँग अगाडि आउँदैछन् र यी पर्वहरूलाई अहिले हामीले साँच्चै यसलाई हर्ष उल्लास कारण चाहिँ केही मनमा एउटा शान्ति, अमन चैन र चाहिँ उच्च मनोबलका साथ यसलाई कायम गर्दै सबैको घर घरमा आफ्नो चाहिँ सद्भाव कायम गर्दै एक आपसमा चाहिँ त्यो सम्बन्धलाई कायम गर्दै नेपाली र नेपालीको भावनाको चाहिँ उच्च कदर गर्दै हामी एक आपसमा मिलेर सद्भावपूर्ण ढङ्गले जसरी चाहिँ मुलुकलाई अगाडि चाहिँ सबैको समृद्धि र सुस्वास्थ्यको कामना गर्दै अगाडि बढिरहेका छौँ, त्यो ढङ्गले अगाडि बढोस्। सबैसँग मेरो अपिल छ, आदरणीय मेरा सबै यो आवाज सुनिरहने आदरणीय मुलुकवासी दाजुभाइ दिदीबहिनीप्रति त्यो ढङ्गले हामी चाहिँ नयाँ वर्ष सँगैको यी सबै चाडबाडहरू त्यो ढङ्गले मनाऊँ। यो कोभिडलाई परास्त गर्ने अचुक औषधि भनेको उच्च आत्मा मनोबल नै हो। त्यसलाई परास्त गर्न सामाजिक दूरी नै हो। सामाजिक सुरक्षाको दृष्टिकोणले त्यो जुन स्वास्थ्य सुरक्षाको नीति अवलम्बन गरेर हामी अगाडि बढ्न सक्यौँ भने साँच्चै हाम्रो सार्थक हाम्रो चाहिँ यो मुलुकलाई अगाडि बढाउन अचुक औषधि त्यो ढङ्गले हामीले प्रयोग गरौँ र यो जुन हामीले मनाउँदै परेका चाड पर्वहरू त्यही ढङ्गले मनाउने कुरामा हामी सबै एक त्यही ढङ्गले अगाडि सोच विचार राखेर अगाडि बढौँ। यसैमा मेरो सबैको कल्याण हुनेछ। यही कुरा मैले अगाडि सबै सामु राख्दै सबैलाई फेरि पुनः दीर्घायु सुस्वास्थ्यको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय शितगंगा।